20 वर्ष अघिसम्म ऐतिहासिक नन्दन ताल जिल्लाकै ठूलो तालका रूपमा परिचित थियो। पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिका 6 सनाई गाउँमा अवस्थित यस तालमा उबेला विभिन्न देशका चराचुरुङ्गी, फूल बिरुवा, विभिन्न प्रजातिका माछा र पानीमा पाउने जीवहरू पाइन्थे। तर राजनैतिक संरक्षणमा ताल अतिक्रमण गरी खेतीपाती गर्न थालेपछि तालको स्वरूप खेतमा परिणत भएको छ। तालको संरक्षण र प्रवर्धनमा स्थानीय निकायले समेत बेवास्ता गरेपछि अतिक्रमण थप बढ्दै गएको छ। अतिक्रमणको चपेटामा परेको नन्दन तालको अस्तित्व नै लोप हुने संघारमा पुगिसकेको छ।
ताल बनिसकेपछि तपाईहरू यदि एक कट्ठामा 5000 को आम्दानी भइरहेछ भने त्यो ताल बनेपछि यहाँ रोजगारको सिर्जना के हुन्छ? तपाई चटपटे बेचेर त्योभन्दा बढी इन्कम गर्न सक्नुहुन्छ, चिया बेचेर बढी इन्कम गर्न सक्नुहुन्छ, होटल खोलेर बढी इन्कम गर्न सक्नुहुन्छ। भन्दाखेरि कि उहाँहरूले आफ्नो कार्यकर्तालाई बुझाइदियो भने के हुन्छ कि उहाँहरूले सहज रूपमा छोडिदियो भने त्यो ताललाई प्रगतिमा लैजान सकिन्छ।
पर्यावरण को वातावरण राम्रो हुन्छ, बाटोघाटोको विकास हुन्छ। यो ठाउँलाई चाहिँ हामीले चाहिँ जस्तै भारतको चाहिँ उत्तराखण्डको नैनीताल जस्तै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चिनाउन खोजेका छौँ पर्यटकीय हिसाबले। अनि सोही अनुसारले चाहिँ राज्यले पनि चाहिँ पहल गरिदिनुपर्छ। यो ताललाई चाहिँ जसरी भए पनि राज्यले चाहिँ जबसम्म चाहिँ व्यवस्थापन गर्दैन, यो स्थानीय जनताले मात्रै चाहिँ गरेर चाहिँ केही हुनेवाला छैन। यो गाउँपालिकाले पनि केही गर्नेवाला छैन, हुनेवाला छैन।
करिब 92 बिघामा फैलिएको नन्दन तालको संरक्षणका लागि तत्कालीन जिल्ला विकास समिति र त्यसपछि पाल्हीनन्दन गाउँपालिकाले विगतमा केही पहल गरेको थियो, तर ठोस परिणाम भने आउन सकेन। गाउँपालिकाले ताललाई अतिक्रमणबाट जोगाउन र संरक्षण तथा प्रवर्धन गर्न पुनः बहस थालेको छ। खोजी कार्य अगाडि बढाउने क्रममा साबिक सनाई गाविसको वडा नम्बर 2 क को कित्ता नम्बर 1 मा 34 बिघा 11 कट्ठा मात्रै नन्दन तालको नाममा फिल्ड बुक र नक्सामा देखिएको छ। यस्तै सोही वडामा कित्ता नम्बर 570 र 571 तथा वडा नम्बर 8 खमा कित्ता नम्बर 785 र 786 मा देखिएको पर्ते जग्गा पनि नन्दन तालकै हुन पर्ने गाउँपालिकाले दावी गर्दै आएको छ। यसका लागि प्रमाणहरू जुटाउने कार्यमा गाउँपालिका लागि परेको छ। गाउँपालिका अध्यक्ष बैजू गुप्ताले तालको इतिहास र संरक्षणको गुरु योजना समेत प्रस्तुत गर्नुभएको छ।
हामीले तपाईहरूले छोड्नुहोस्, अब व्यापारिक दृष्टिकोणले, हाम्रो पर्यटकीय दृष्टिकोणले अगाडि बढ्नुपर्छ र तपाईँहरू अवश्य तपाईँहरूलाई पनि आउने दिनमा कोही चिया बेचेर, कोही अब पसल खोलेर, कोही रेस्टुरेन्ट खोलेर, कोही अब तपाईँको ब्युटी पार्लरका पसलहरू खोलेर तमाम तपाईँको उद्योग धन्दा उद्योगहरू र तपाईँको व्यापार व्यवसायहरू चल्नेछन् र त्यसमा तपाईँहरू सहयोग गर्नुहोस्, सहकार गर्नुहोस् र पालीनन्दन गाउँपालिकाले नन्दन ताल बनाउनलाई सबै नेतृत्वहरूसँग हातौमालो गरेर हामी अगाडि बढ्छौँ र अगाडि आउने दिनमा यसलाई बनाउँछौँ।
2056-57 सालमा नन्दन ताल तालैका स्वरूपमा थियो। त्यस बेला गाविसबाट तालमा माछाको ठेक्का लाग्ने पनि गर्थ्यो। त्यसपछि केही स्थानीयहरूले राजनैतिक पहुँचको आडमा ताल अतिक्रमण गर्न थालेका थिए। त्यसपछि ताल क्रमशः सानो पोखरीको क्षेत्रफलमा खुम्चिएको छ। तालको जग्गा फिर्ता ल्याउन र तालको संरक्षणमा गाउँपालिकाले दिएको चासोमा सबै राजनैतिक दल र सरोकारवालाहरूको सहयोग आवश्यक रहेको नागरिक समाजको भनाइ छ।
पहिला त त्यो जग्गा अतिक्रमित भएछ। त्यो जग्गालाई नेपाल सरकारबाट कुन कुन प्रक्रियाबाट पहिला त्यो नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गरिसकेपछि त्यसमा डिपिआर बनाएर के हुन्छ, त्यो जैविक सम्पदालाई र हाम्रो जल सञ्चय होस् त्यो उद्देश्यले पुरा हुनु पर्यो। र त्यो हाम्रो कार्यक्रम प्रस्तुत गर्दा तेस्रो नम्बरको जुन प्रस्तुत गरियो त्यो स्वागतयोग्य छैन, किनभने त्यसमा संरचनाहरू भौतिक संरचना छन्। त्यसलाई भौतिक संरचना हामी त्यहाँ कायम गर्नुपर्ने, प्राकृतिक रूपमा ताल हुन्छ, त्यसको वरिपरिको ताललाई संरक्षित गर्नु अरू योजना बनाउनु पर्छ।
ताल संरक्षणको चर्चा हुने बित्तिकै अतिक्रमणकारीहरूमा खैला बैला हुने गरेको छ र उनीहरू राजनैतिक दौडधुपतर्फ लाग्ने गरेका छन्। विगतमा केही भूमाफियाहरू तालको लाल पूर्जा नै वितरण गर्ने सम्मका खेलमा लागेका थिए, तर सफल भने हुन सकेनन्। अहिले पनि केही राजनैतिक दलका नेताहरूले तालको जग्गाको पूर्जा बाँड्ने आश्वासन दिन छाडेका छैनन्। यसरी चौतर्फी अतिक्रमणको चपेटामा परेकाले पनि नन्दन ताल संरक्षणका लागि आम नागरिक र सरोकारवाला सबैको खबरदारी र सहकार्य आवश्यक छ। नवलपरासीबाट हुसैन अन्सारीको रिपोर्ट।